राधे राधे। आउनुस् अब आज कुरा गरौँ तिथिका प्रकारहरू। अब तिथिका प्रकार जस्तै अब हामीले नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा अनि पक्षरन्ध्र संज्ञक तिथि पनि हुन्छन् है। यसरी चाहिँ हामीले 5 अथवा 6 प्रकारले चाहिँ तिथिलाई विभक्त गरिएको छ। अब नन्दा तिथिमा प्रतिपदा, षष्ठी, एकादशी, नन्दा है। अब बुझ्नलाई पनि सजिलो हुन्छ। प्रतिपदा, षष्ठी, एकादशी, नन्दा, द्वितीया, सप्तमी, द्वादशी, भद्रा। यी द्वितीया, सप्तमी र द्वादशी तिथिमा भद्रा पनि पर्छन् है। तृतीया, अष्टमी, त्रयोदशी, जया, चतुर्थी, नवमी, चतुर्दशी, रिक्ता, पञ्चमी, दशमी, पूर्णिमा, पूर्णा। यसरी चाहिँ हामीले छुट्याउनु पर्छ। यहाँहरूले चाहिँ अब नोट गरेर राख्न पनि सक्नुहुन्छ यस अर्थमा। र पक्षरन्ध्र तिथि, पक्षरन्ध्र तिथि भनेको चतुर्थी, षष्ठी, अष्टमी, नवमी, द्वादशी र चतुर्दशी, यी तिथिलाई पक्षरन्ध्र संज्ञक तिथि भनेर पनि पात्रामा भनिएको छ। अब शुक्ल पक्षको पहिला, शुक्ल पक्षका प्रथम 5 तिथिलाई अशुभ भनेर मानिएको छ, किनभने त्यो बेलामा चन्द्रमा दुर्बल हुन्छन् हैन। र त्यसपछि आउने पञ्चमीदेखि लिएर, शुक्ल पक्षको पञ्चमीदेखि लिएर दशमीसम्मका जुन 5 तिथि हुन्छन् तिनलाई मध्यम फलदायी भनेर शास्त्रमा भनिएको छ। र अन्तिमका जुन 5वटा तिथि हुन्छन् एकादशीदेखि लिएर पूर्णिमासम्मका, तिनलाई चाहिँ विशेष लाभकारी अथवा शुभ फल दिने भनेर चाहिँ शास्त्रमा भनिएको छ। यसै गरी कृष्ण पक्षका पनि पहिला 5 प्रतिपदादेखि पञ्चमीसम्मका तिथि विशेष शुभ फल दिने, त्यसपछिका 5वटा तिथि पञ्चमीदेखि दशमीसम्मका तिथिहरू चाहिँ मध्यम लाभकारी र कृष्ण पक्षका एकादशीदेखि लिएर औँसीसम्मका तिथिहरूलाई चाहिँ अशुभ फलदायी भनेर चाहिँ यसरी बुझ्नुपर्छ। यो किन छुट्याइएको भनेदेखि चन्द्रमा जति हैन आफ्नो कलामा विकसित हुँदै जान्छन् त्यति नै चन्द्रमाको बल बढ्दै जाने हुन्छ र चन्द्रमा चाहिँ कला घट्दै गरेका जुन तिथिहरू छन् तिनीहरूमा चाहिँ चन्द्रमा दुर्बल हुँदै जाने भएकोले शुभ कार्यको निर्धारण गर्दाखेरि अथवा कुनै पनि मुहूर्त निकाल्दाखेरि यी तिथिहरूलाई यसरी चाहिँ हामीले छुट्याएर काम गर्नुपर्ने हुन्छ। राधे राधे।